उस्तै सबै पदको निम्ति, सबै प्रतिष्ठाको निम्ति, सबै व्यक्तिगत स्वार्थको निम्ति नै लाग्दै जाने खतरा देखिँदै गएपछि मैले र नेतृत्वको टिमले हामीले भन्यौँ, अब यो हामी आफैले केही चिज नयाँ नगरेसम्म आम पार्टीका नेता, कार्यकर्ता र समर्थक जनतामा विश्वास नहुने भयो। प्रतिक्रियावादीले यति धेरै हाम्रा विरुद्ध प्रहार गरेका छन्, घेराबन्दी गरेका छन्, त्यो उनीहरू हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा जस्तो थियो त्यस्तै छ। हामी त्यो घेरा तोड्ने र प्रतिक्रियावादीका प्रहारहरूको प्रतिरोध गर्ने कुरामा हामी कमजोर भइराखेका छौँ। हाम्रो पार्टी विभाजित हुँदै गएको छ। हाम्रा मन मस्तिष्कहरूमा त्यो ऊर्जा र त्यो तत्परता र त्यो पहलकदमी लिने चाहिँ छटपटी हाम्रो छैन। हामी कता कता शिथिल भए जस्तो भएपछि नै हो मैले सोचेँ, नेतृत्वको टिमसँग मैले कुरा गरेँ, अब चाहिँ पार्टीलाई रूपान्तरण गर्नको लागि एकचोटि सरकारको नेतृत्व लिन जरुरी छ र सरकारबाट हस्तक्षेप चाहिँ अलि तीखो हस्तक्षेप गर्न जरुरी छ र त्यो काम अब सबै साथीहरूलाई कन्भिन्स गरेर विश्वासमा लिएर गर्न सकिने स्थिति छैन, किनकि हामी सबै मिलेर त पार्टीलाई 32 सिटमा त पुर्याएकै छौँ। अहिले भर्खरै 32 64 त हुनेवाला छैन। यो 32 को अङ्कलाई सदुपयोग गरेर हामीले सरकारको नेतृत्व लिन पर्छ र सरकारको नेतृत्व लिने मात्रै होइन, सरकार नेतृत्व लिएर अलिक जोखिममा नेतृत्वलाई हालिदिनुपर्छ भन्ने सोच्यौँ हामीले। तपाईहरुले देख्नुभयो, एउटा गठबन्धन त थियो चुनाव लड्ने बेलामा, त्यहाँ कहीँ न कहीँ हामीले सरकारको नेतृत्व लिनको लागि हिजोबाट पनि एउटा समझदारी त बनाएकै थियौँ। काङ्ग्रेस लगायतका पार्टीहरूसँग पनि सैद्धान्तिक रूपले चुनावपछि चाहिँ माओवादीको नेतृत्वमा सरकार बनाउने भन्ने एउटा मोटो समझदारी त थियो, तर ठोस रूपमा माओवादीकै नेतृत्वमा सरकार बन्ने भन्ने अन्तिम निर्णय भइसकेको थिएन। त्यस्तो बेलामा सरकार गठनको प्रक्रिया सुरु हुनुभन्दा एक हप्ता अगाडि सहमति भयो माओवादीको नेतृत्वमा सरकार गठन गर्ने, यो सहमति भयो कङ्ग्रेससँग। तर जुन दिन सरकार गठनको अन्तिम दिन थियो, राष्ट्रपति कहाँ 5 बजेसम्म हस्ताक्षर लिएर जानै पर्थ्यो सरकार गठनको निम्ति, त्यो दिन बिहानदेखि नेपाली कङ्ग्रेसको टोन बदलियो, भएको सहमति तोड्नेतिर गयो र कुनै तरिकाले 5 बजाउने, 5 बजेपछि सबभन्दा ठुलो दललाई राष्ट्रपतिले सरकार बनाउन आह्वान गर्नुको विकल्प थिएन। त्यसो भएपछि स्वतः नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भन्नेमा यति कन्भिन्स हुनुभयो नेपाली कङ्ग्रेसको नेताहरू कि उहाँहरूलाई अब जसरी नै 5 बजाउनु छ माओवादीलाई सरकारको नेतृत्व नदिनको निम्ति। हामी भने कमरेडहरू यसलाई ध्यान दिनु होला तपाईँहरूले, हामी भने अब यो पार्टीको रूपान्तरणको निम्ति पनि, नेपाली समाजलाई एउटा नयाँ भरोसा र विश्वास दिलाउनको निम्ति पनि, संविधान र गणतन्त्रको रक्षाको निम्ति पनि हामीले नै नेतृत्व लिनुपर्छ, अर्को उपाय छैन भन्ने निष्कर्षमा हामी पुग्यौँ। तपाईँहरूले सायद यो विषयमा धेरै गहिरो गरी विचार गर्नुभएको छैन, काठमाडौँमा के के हुन्छ भन्नेतिर मात्रै सामान्य सोच्नु भएको छ कि, तर हामी धेरै गम्भीर थियौँ। त्यो परिस्थितिमा हामीले सरकारको नेतृत्व जसरी पनि लिनको लागि हामी जताबाट सरकारको नेतृत्व लिने ठाउँमा जान सकिन्छ हामी त्यतै जानै पर्थ्यो। तपाईँ कार्यनैतिक रूपले लेनिनले हरेक 24 घण्टामा कार्यनीति बदलिन सकिन्छ भनेर पढेको होइन, तपाईहरूले कति पढ्यौँ? अनि अहिले प्रचण्डले नयाँ निर्णय गर्यो भन्यो भने प्रतिक्रियावादी बुर्जुवाहरू देशभित्र बाहिरकाले कति अस्थिर प्रचण्ड भनिदिन्छन्। सायद तपाईँहरूलाई पनि मनमा कति प्रचण्ड यता र उता गरेको भन्ने कहिलेकाहीँ लागेको छ कि छैन, त्यो तपाईँहरूले बुझ्नु होला। म खालि बताउँदैछु।